धरानमा मकैको ठेला राख्नु पर्ला जस्तो।
पाइयो भने बुहारी पनि साइडमा लाएर सहयोगी चाहियो।
ए। ल, मकै पोल्ने बुहारी चाहियो अरे फेरि मम्मीलाई। आयो, गाह्रो भयो त हौ।
अब आफूले मकै पोलेपछि पोल्ने नै बुहारी चाहियो।
ल गाइज, यस्तो खतरा खतरा मकै फल्छ है हाम्रोतिर। जम्मा यहाँ 20-30 वटा होला दाना। अनुहार चाहिँ ठगी खाने भए पनि काम गर्नु चाहिँ जे पनि आउँछ नि फेरि। सक्दैन नि फेरि। आया, ढाडमा दुख्यो जस्तो भयो त।
अबे साले।
कस्तो ह्यान्डसम थियो किङ, खोइ यता हेर त फेरि, कस्तो ह्यान्डसी थियो, सबै डुडुल्के काटिदियो। आइहाल्छ त।
शत्रुसँग बरु लाग्छ खेल्नु, कुटै नखानु, जित्नु है।
ल ल, आउँछ आउँछ। किन रोइबसेको हेर। ओइ बाई बाई भन यहाँ। ओइ ओइ किङ, तँलाई पोख्न। What's up guys, hello, namaste, welcome back again on the my new vlog. हामीहरू सबैजना सन्चै हुनुहुन्छ होला है त। आज चाहिँ नेक्स्ट डे, म चाहिँ घरमा आइरहेको छु। अब आज हामी भरेतिर चाहिँ फेरि रिटर्न हुन्छौँ होला होइन सायद। अहिले चाहिँ अब टक्क घरको अलिअलि कामसाम यताउता गर्दै गरेको। घरमा आएपछि हल्का कामहरू त यसो ट्याक्का टुक्रो हान्नु पऱ्यो होइन। घाम त लागेको छैन यहाँ, तर पनि कस्तो गर्मी गर्मी टाइप्सको भइरहेछ क्या। मेरो जुगादेखि पसिना निस्किएछ यार। आज पनि मौसम बवाल नै छ। यता हुन्छ बाबा, बाबा हेलो भन्दिनँ त, यस्तो गर्दिनँ। ल, बाबाले गिदी गरेको। बा चाहिँ भर्खर घाँसदेखि आउनुभएको छ। टोपी सोपी गम्बुट बाबाको फेरि स्वाग नै फाल्टो छ क्या हाम्रो ड्याडको। सो अनि देख्न सक्नुहुन्छ घर कस्तो राम्रो देख्छ। कस्तो लाग्यो ल कमेन्ट हानिदिनु होला है मेरो घर। ड्याड हेर्नु न अनि कस्तो छ त। अबे हरामी छन् ला, उल्टो भएछ यार। ह्याट पनि लाउन आउँदैन, उल्टो भएछ यार। ल यस्तो हो नि त। अनि यस्तो हल्का छड्के पाएर सल्युट साप, कामको लागि रेडी। यस्तरी दिने हो नि त। यस्तो च्याप्प लाएर झाडु खेल्नु पर्ने हुन्छ यो त गाइजहरू। बाबा यसले चारो दिँदैछ क्या यहाँ बहिनीले। यसले चारो दिन आएको रे, बच्चा रहेछ क्या। ऊ सुँगुरको बच्चा रहेछ सानो सानो। बहिनीलाई काम गर्दै गरेको निकाल्नु भनेको मान्नै मान्दैन निस्किने। बहिनी पनि त्यस्तै छ, म पनि त्यस्तै, म बाहेक अरू सबैजना त्यस्तै छ भनौँ न। भिडियोमा निस्किनै मान्नु हुँदैन क्या। गाइज यहाँ हेर्नु, माछाले चारो खाएको हेर्नु है। ग्रास फिस हो यो चाहिँ। कस्तो मजाले घाँसहरू खाँदैछ कि, उफ, हेर्नु यो घाँस हालिदिएको हो क्या, उफ्री उफ्री खाइदिन्छ। अनि गाइस म तपाईँहरूलाई देखाइदिन्छु हाम्रो घरको डन महाराजा। यहाँ छ हाम्रो घरको डन। ओइ त कहाँ छिरेर सुतेको यहाँ हेर, साह्रै कुटै खान्छस् है, बाहिर निस्की। यहीँ सुतिबस्छ यो। बहिनीले फेरि हिजो पुछार काटिदिएर भुत्ला काटिदिएर कस्तो नराम्रै बनाइदियो तँलाई है। है ह्यान्डसम थियो, कस्तो ह्यान्डसम थियो किङ। खोइ यता हेर त फेरि, ए कस्तो ह्यान्डसी थियो, सबै डुडुल्के काटिदियो, ठुट्टै ठुट्टा हिलो हिलो लागेको थियो सब काटिदिएछ। सो अलराइट गाइस, म चाहिँ ट्याक्क यहाँनिर झाडु खेल्दैछु यस्तरी। यहाँ चाहिँ पुरै झाडै झार भइरहेछ। हाम्रो घरमा चाहिँ एरिया धेरै ठुलो भएको छ क्या, आँगनको चौरै चौर, त्यही भएर यो स्याहार गर्नै गिद्दी छ क्या। के अलराइट गाइस, देख्नुहुन्छ है, मैले चाहिँ बल्ल हल्का अलिअलि सफा गरिसकेँ होइन। ठुलो ठुलो झारहरू मैले काटेको खेलेको अझै टन्नै छ क्या। अब आजलाई यति नै भ्याइँदैन जस्तो छ। अब चाहिँ हरियो मकै फलिरहेछ होइन, पोलेर खान दामी हुन्छ। अब यहाँ उखु पनि छ। गाउँघरमा चाहिँ यही रमाइलो क्या, सब अर्ग्यानिक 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 मालहरू यिनीहरू हेर्नु त। सो अनि यता चाहिँ यहाँ पनि काट्यो, चिल्लो भयो हल्का, तर यताको चाहिँ भ्याइएन, हल्का सफा गर्नु। यहाँ दाउराहरूले डिस्टर्ब गर्यो होइन, यहाँ दाउराहरू सब धेर भएर यता थुपार्नु भएको रहेछ। अनि यता चाहिँ हाम्रो रोड भयो। यहाँ दुई डोकको दुई बारी घाँस काट्यो मैले चाहिँ, यति मात्रै काट्नु भयो। यहाँ अझै काट्नु भने कति धेर छ क्या। अनि यो देख्दै हुन्छ बेम्बो, हाम्रोमा चाहिँ यस्तो बेम्बोहरू ओभर बिक्छ क्या। यहाँनिर आउँछ ट्रकहरू अनि लिएर जान्छ। सिन त बवाल देखिरहेको छ है। ल अब यो दाउरा पनि अलिअलि चिर्छु म, किनभने मम्मी बाबाले अलिक त्यति सक्नु हुँदैन, गाह्रो हुन्छ। टन्न छ यहाँ मुढाहरू। ओए बाङ्गो पो जान्छ कि के हो, तर चिर्नु बिर्स्यो जस्तो छ।
अनुहार चाहिँ ठगी खाने भए पनि काम गर्नु चाहिँ जे पनि आउँछ नि फेरि। सक्दैन नि फेरि। आया ढाड पो दुख्यो जस्तो भयो त। ओहो हाम्रो मान्छेहरू त आइपुग्नु भयो त। हजुर ए बाङ्गो बाङ्गो भए पनि आउँछ। गाइस पसिना हेर्नु त। के यहाँ आइज, यहाँ हेर न, यहाँ भिडियोमा आइज, मेरो भ्लगमा आइज नि। फेरि किचनमा सुतेर आइस। अब हामी जाने त किङ। ओइ ओइ अँ त्यति नै बोक्नु भारी हुन्छ बाइकमा।
त्यति एउटै लानु।
गाइस हामी चाहिँ भारी लाउँदैछौँ। यहाँ मम्मी हुनुहुन्छ, कराउनुहुन्छ अहिले। भिडियोमा निस्किनै मान्दैनन् हाम्रो घरकोहरू, त्यही भएर म खासै निकाल्दिनँ क्या। किङकङ मान्छ निस्किन। यो डढेको हुन्छ। ए यता चाहिँ रहेछ, यता चाहिँ राम्रै छ नि। ल गाइस म चाहिँ मकै पोल्दैछु। अहिले त डढिहाल्छ नि, यस्तो डढ्नुपर्छ अनि मिठो हुन्छ। मकै पोल्दैछु, मकै पोलिसकेर मकैको खाजा खाने। अनि त्यसपछि हामी चाहिँ आज जान आँटिरहेको छौँ, फेरि धरान फर्किँदैछौँ। मेरो क्यामेराम्यान चाहिँ म है, ननिस्किने मान्छेलाई खिच्नु लगाएको। मैले कस्तो पोल्दैछु भनिदिनु, ठिकै छ यतिको।
एकदम राम्रो आउँदो रहेछ। म त जान्दैन होला भनेको जस्तो, बच्चामा नै पोलेर खुवाएको मान्छेहरू त कहाँ
यो चाहिँ कसले पोलेको? ल गाइस यस्तो खतरा खतरा मकै फल्छ है हाम्रोतिर। जम्मा यहाँ 20-30वटा होला दाना, कलिलो चाहिँ मिठो हुन्छ। ल गाइस खतरा मकै पोल्दो रहेछु कि धरानमा मकैको ठेला राख्नु पर्ला जस्तो छ।
म मकै यहाँबाट पठाइदिने पाइयो भने बुहारी पनि यो साइडमा लाएर सहयोगी चाहियो
मकैको बिजनेस। ए ल मकै पोल्ने बुहारी चाहियो अरे फेरि मम्मीलाई।
गाइजहरूलाई।
यहाँ हाम्रो आमा छोराको बिजनेस,
मकै पोलेर भए पनि खानु त पर्यो नि।
मकै पोल्ने बुहारी पनि अरे होइन। आयो गाह्रो भयो त हौ।
अब आफूले मकै पोलेपछि पोल्ने नै बुहारी चाहियो।
मकैवाली चाहियो। ल मकै पोल्ने को छ है बुहारी हुने, यता कन्ट्याक्ट गर्ने।
दुःख सुख सबै हेरेर जानेर बुझेर आउने हो नि। यहाँ पछि यस्तो रहेछ त्यस्तो रहेछ भन्ने बुहारी हो। मलाई त त्यस्तो हो।
मम्मीको डिमान्ड खतरा छ फेरि। के हो यो,
किङकङ
के हो त? ल खान्छ अरे? ए खान्छ ऊ त पनि गुल्ले त खाने है मकै पनि। ल यस्तो छ हाम्रो कुकुर फेरि, साले अल्छी। लाखा तँलाई डढेको डढेको दिन्छु ल।
पानी अलिक
त फाइनली हामी चाहिँ रेडी सेडी भएर खाजा साजा सबै भयो खाइसकेर चाहिँ अब चाहिँ हामी घरदेखि लाग्छौँ। 5 बज्न लागिसक्यो है, बजिसक्यो भन्दा पनि भयो। सो यहाँ घरमा सबैजनासँग बिदाई सिदाई मागेर, मम्मी ड्याडसँग बिदाई मागेर हामी चाहिँ अब निस्किन लागेको। कि बजिङ गाइस है त। ल बिदामा ऊ माइजूसँग बिदामा ओ बा माइजू रुनु थाल्नुभयो फेरि बित्थामा, फेरि किन रुई बसेको, आइहाल्छ त। यो बिदा मागेर जान आँटेको हाम्रो माइजू रुनु थाल्नुभयो त फेरि। ल त्यहाँ जिउ गर, जिउ गर।
हात्तीको किराको पुगोस्, शत्रुसँग बरु लाग्छ खेल्नु, कुटै नखानु, जित्नु है।
ए ल ल आउँछ आउँछ, किन रुई बसेको हेर। ल गाइस है त हामी चाहिँ अब लागेको। यहाँ धेर बेर बस्यो भने फेरि गाह्रो हुन्छ।
आमा बाबुलाई राम्रो पाल्नु।
ल ल ल नरुनु नरुनु माइजू, आउँछ। लु बस्नु, दसैँमा भेटौँ हामी।
भुरा मासु
ल
अनि पछि म हुन्छु कि उनीहरूलाई
थेट कहाँ चाहिँ गएछ हौ, भइहाल्छ नि।
बाई।
बाइकले हावाले गर्दा गर्दा कतातिर।
लड्छु, अलिक होसियार गर्नु,
ल ल
ल गयो
दादा सघाउनु
ल बाई बाई,
ल माइजू,
ल।
ल बाई बाई, नरिबस्नु,
ल।
ल बा पुगेर कल गर्छु माइ।
बाई बाई बाई।
ल गाइस हामी चाहिँ हिँड्यो। ओइ बाई बाई भन् यहाँ, ओइ ओइ किङकङ यहाँ आइज, बाई बाई भन्दैन तँ, त्यसलाई बाल छैन तँलाई पोख्न। किङकङलाई तँलाई पोख, बाई बाई नभनी हिँड त्यो त। ल गाइस हामी चाहिँ फाइनली हिँड्यौँ घरमा यसो बिदा सिधा मागेर। अब त्यस्तै हो, बिदाई माग्दा हल्का गाह्रो भयो है, माइजू साइजू सबै रुएर झन्डै रुवावासी भयो, धेर खिचिनँ मैले, त्यस्तै हो। अब छोरी मान्छेलाई अलिक इमोसन थाम्नु सक्दैन, त्यस्तै हो नि। ल हाम्रो भारी चाहिँ हल्का ह्याप्पी छ आज, अस्ति त लुगा मात्रै थियो, आज चाहिँ हल्का अर्ग्यानिक चिजहरू बोकेर चाहिँ घन्द्राङ घुन्द्रुङ भइरहेछ। ल मेरो गाउँको रोड चाहिँ बबालै छ है गाइजहरू।
बोजू हुनुहुन्छ? बोजू खै तिमी घरमा बस्ने खै भन्छ।
ल ल बाजे लाग्दिएको।
ए धरान हिँड्दै गरेको कहिले आएको?
अँ फर्केको 2 दिन भयो। ल हानिदियो कि के हो, सिधै आउँछ त बस दाजु त। अलराइट गाइस, सो अहिले चाहिँ हामी बुदुक बजार आइपुगिरहेको छौँ। सो रात पर्ला जस्तो छ आज जाँदा जाँदा आधी बाटोमा।
आमै
नमस्ते सेवारो,
लाएर आउने क्या, बोलाउने पनि थिएन अहिले मम्मीले।
चोर जस्तो भएर आएँ मैले।
राति पो भयो त अनि।
पुगिन्छ,
सकिन्छ रात परेपछि अनि बाइकमा जाने
पुग्नलाई मात्र हो भनेर। हजुर के गर्दै हुन्छ? सन्चै हुन्छ।
एकदम ठिक छ।
OMG guys, हेर्नु न view, what a view, oh my gosh, के हो यस्तो। अहिले चाहिँ देख्दै हुन्छ हामी यहाँ आधी बाटोमा आइपुगिरहेको छौँ। यसलाई पनि खिच्दैछु बुढो। हाम्रो गाडी चाहिँ यहाँ छ। टक्क हामी चाहिँ डाँडा बजारदेखि हल्का यता लुम्फाजुङ भन्ने ठाउँमा आइपुगिरहेको छौँ। अनि यहाँ आइपुग्दा चाहिँ ट्याक्क अँधेरै भइरहेछ। ल अनि यहाँदेखि राम्रो भ्यू देखेँ एउटा, हेर्नु त स्काईको कस्तो मजाले बादल बसिरहेछ, हेर्नु न। ल ऊ त्यहाँ हिमालहरू पनि देखेँ, यता कहाँनिर हिमाल पनि देख्छ क्या, यो साइडमा हिमाल पनि देखिरहेको थियो, पुरै छेलियो क्या अहिले चाहिँ। यतातिर न कस्तो बवाल देख्यो क्या। गाइस हेर्नु यस्तो अँधेरो भयो पुरै, यता नि गोरेको एरिया भयो त, कोही कोही फेरि चढ्नै सकेको छैन बाइकमा, यस्तो अवस्था छ हाम्रो गाइस। हुस्से लागेर केही देखेको छैन। ल जाउँ यता गाइस, फेरि यस्तो चिप्लो गिटी नै गिटी छरिदिएको छ रोडमा, दामी भएर छ दामी। अलराइट गाइस, अहिले चाहिँ हामी देख्छौँ मेरो ब्यागमा भेन्डारमा आइपुगिरहेको छौँ, कफी खाँदै बसिरहेको। सो अब एकछिन बसौँ, चिलसिल हान्छौँ। यहाँ चिसोमा हल्का बसिदिएको, बाटो ध्वस्तै छ है, चाक साक फाँक भएर बसिरहेको। यहाँ चाहिँ एकछिन रेस्ट गरेको हामी। अब यहाँ कफी सफी खाइसकेर झर्छौँ धरानतिर। यहीँ झ्याप्पै रात परिसक्यो, भन्दा पनि अघि बाटोमै रात परिसकेको थियो, केही छैन। अब त यहाँदेखि अलिक हल्का स्मुथ छ बाटो, अब सर झरिदिने हो। त्यो भिडियो अब यतैतिर थन्काइदियो होला कि के हो। ल त्यही हो गाइस है त, thank you so much सबैजनालाई, thanks for watching, see you next video. आज चाहिँ यस्तै हो, अब खासै भिडियो छोटो बनाउँछु भन्दा भन्दा लामो लामो भयो, त्यही त झेउनमा पनि हेरिदिनु होला। So see you next video guys, त्यही हो। अनि बाँकी कुरा अर्को भिडियोमा गरौँला। आजलाई चाहिँ अब रात पनि पऱ्यो, अब यहाँदेखि सिधै घर जान्छु, ह्याप्स ह्याप्स हानेर फेरि सुत्दिने हो, त्यही हो। ल एनिवे त्यही हो guys, cheers, good night, see you next video.